गरेन। तपाईँहरूको के बुझिदिनुहोस् भने एकातिरको लाइट बलिरहेको छ, अर्को साइडतिर गइरहेको छ क्या।
हो त्यो त अब यहाँ भनेको तल बाटो छैन गाडी आउने। यी मार्केटहरू कसरी बनायो होला, टाइल्सहरू केमा लिएर बोकेर त लिएर आएको सबै। तिनवटा पाथिभरा छन्, यहाँ एउटा भयो, एउटा धरानमा अस्ति मैले देखाइहालेँ, यो नेक्स्ट भयो, अझ एउटा अगाडि। हावाको चिसो यस्तो मजा छ नि, यस्तो हावा चिसो छ नि, तर भनेर मात्रै सकिन्न कि। दिदी यता घाम देख्न पाइँदैन के हो?
घाम त यहाँ के भन्छ देख्यो भने 15 दिन हो न।
केलाई यो भात भन्नु त, केलाई यो भात चाहिँ?
हजुर, यो भात भाइहरूको लागि पकाइ।
हजुर हामी अन्तु आइपुग्यो, यहाँ दाईको होटल पाइयो, झापाली होटल होइन हजुरको? ल दाई झापाली होटलमा प्रवेश गरौँ। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल हामी चाहिँ हिँडेको जन्तु के अरे ईलाम, जन्तु होइन अन्तु, इलामतिर हिँडेको। त्यहाँ झेलाल्न आएन आज, अनि के गर्ने भन्दाखेरि घुम्न जानु पऱ्यो भनेर हिँड्यो। अटोमा तिनजना हिँडेको, यहाँ हुन्छ सोल्टी अनि गोपाल, म तिनजना भएर हिँड्यो अहिले फिलहाल। हेर्दै जानु कस्तो हुन्छ हाम्रो घुमाइ आज, इलामको घुमाइ हुन्छ आज दिनैभरि। आज मेघालयबाट आएको नि 10-15 दिन कति दिन भइसक्यो, अझै घर बनाएर भ्याइएको छैन, घर बनाएर भ्याएर जाने भनेको, तर अझै एक दुई दिन लाग्छ होला, त्यही भएर आज चाहिँ घुमेर आऊँ। हामी आइपुग्यो मेची अस्पताल, मेची आई अस्पताल। यहाँ चाहिँ हामी एटिएम खोज्दै आएको, एटिएम छ अरे, इन्डियन एटिएम छ अरे यहाँभित्र भनेर सुनेर आएको, तर छ कि छैन हेरौँ है। त्यहाँ भित्रै एटिएम हो?
के हुनुपर्ने हो? अनि बाहिर
दामी इन्डिया अस्पताल त नि, त धेरै जस्तो इन्डियाबाटै आएको छन् होला नि।
यहाँनिर यसो हेर्नु त, यस्तो विचार गर्नु
मन त्यस्तै लाग्यो, इन्डियाबाटै आएको जस्तो। के बनाएको यो
सबै पढ्ने त आइरहेको छ।
आँखाको लागि है?
एटिएम त थोरै यहाँनिर।
यो चाहिँ मेची अस्पताल हो। हामी चाहिँ आएको होइन, खालि एटिएम खोज्दै आएको। एटिएम चाहिँ रहेछ, इन्टरनेसनल एटिएम यहाँ रहेछ। हाम्रो एटिएमले चाहिँ काम गरेन। अब चाहिँ एसबिआईको ब्याङ्क छ अरे अगाडि बिर्तामोडमा, त्यहाँ गएर हेरौँ काम गरिहाल्यो भने। यहाँ चाहिँ इन्टरनेसनल त हुँदो रहेछ, तर हाम्रो एटिएमले चाहिँ गरेन। ल हामी आइपुग्यो बिर्तामोडमा। अब बिर्तामोडबाट छोडेर, बिर्तामोड छोडेर यहाँबाट माथि ईलाम लागिन्छ, ईलाम यहाँबाट माथि इलामको बाटो हिँडेको। अब हामी चाहिँ सुरुवात गर्छौँ अर्जुनधारा मन्दिरबाट। यहाँ छ अर्जुनधारा मन्दिर भन्ने ठाउँ, यो अर्जुनधारा मन्दिर यहाँ अगाडिको ठाउँको नाम पनि अर्जुनधारा हो, अनि मन्दिरको नाम पनि अर्जुनधारा नै हो। मेन मन्दिर यही हो। यो चाहिँ होमन गर्ने ठाउँ। यहाँ छ शिवजीको मूर्ति, जय शिवशङ्कर। म शिवलिङ्ग कति हुन्, कति छन् यहाँ? ल 107वटा शिवलिङ्ग रहेछ यहाँ चाहिँ। जसले पनि 107वटा शिवलिङ्गको दर्शन गर्छ र सेयर र कमेन्ट गर्छ त्यसलाई चाहिँ राम्रो हुन्छ भन्नुपर्छ। के अर्जुनधारा भनेको कारण यही हो, अर्जुन उहाँको ठाउँ होला क्या सायद। यो अर्जुन उहाँ छन् हो, तिनी अर्जुन भगवान्। अङ्कल नमस्कार।
नमस्कार नमस्कार।
अनि यो अर्जुनधारा मन्दिरमा आयो, हामी त अलिक टाढैबाट आएको, थाहा थिएन। के मान्यता चाहिँ के छ मन्दिरको त्यस्तो केही?
यहाँको मान्यता कहाँबाट आउनुभएको तपाईँ?
हामी चाहिँ शिलङबाट आएको।
शिलङबाट?
हजुर
यहाँको मान्यता चाहिँ के छ भने यो द्वापर दिनको काहिनी हो, महाभारत कालीनको समयको कुरा।
हजुर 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 हजुर
कौरव र पाण्डवको जब युद्ध भयो, युद्धमा यो वाचन कबलको थियो कि जसले हार्छ 12 वर्ष वनवास र 1 वर्ष अज्ञातवास बस्ने, यही अज्ञात भन्नाले गुप्तवास, अनि जसले जित्छ राज्य सञ्चालन गर्ने।
हजुर हजुर ए हजुर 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 ए हजुर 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 अँ
छलकपट गरेर कौरवहरूले जिते, पाण्डवले हारे। पाण्डवले हारेर 12 वर्ष वनवास, 12 वर्षको विभिन्न खण्डमा ठाउँ ठाउँमा कहाँ कहाँ गए बसे, 12 वर्ष वनवास बिताए।
हजुर हजुर
अनि 1 वर्ष अज्ञातवास चाहिँ कहाँ बस्ने भन्दाखेरि त्यतिखेर यो नेपाल खण्ड पनि भारतकै एउटा अधिराज्य हो।
हजुर हजुर ए अँ
अनि त्यतिखेरको दिनमा यो भारतवर्षको उत्तराखण्ड हिमबद्ध जग्गा यो नेपाल।
हजुर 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 हजुर
अनि उहाँहरूले यो सोचेर आए कि अब ती नेपालमा गएर हिमबद्ध ठाउँमा गएर बसौँ, हरण गरेर लैजाउँ भनेर भन्दाखेरि हाम्रो आसामको जुन गुवाहाटी भन्ने जग्गामा त्यहाँ पुर्याएर लुकाएर राखेका थिए।
हजुर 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 हजुर
अनि त्यहाँबाट पाण्डव पुत्र यी अर्जुनले भने, महाराज मलाई आज्ञा दिनुहोस्, म यी गाई फर्काएर ल्याउँछु भन्दाखेरि अर्जुन नारीको रूपमा बस्नुभएको थियो।
ए ए अँ
तिमी एउटी नारीले यत्र कौरवका महान शक्तिशाली सैनिकहरूलाई कसरी जितेर ल्याउँछौ, यो सम्भव छैन भनेर भन्दाखेरि होइन हाम्रो त्यो त्यस्तो होइन, म यो रूपमा बसेको छु, हाम्रो यस्तो यस्तो कुरा हो र हाम्रो अब अन्तिम दिन आइसक्यो र यी गाई म फर्काएर ल्याउनु उचित छु भनेर भन्दाखेरि अनि जब आफ्नो असली रूप जब देखाउनु भयो, देखाइसकेपछि अनि राजाले हुन्छ जानुहोस् भनेर उहाँकै जेठो छोरो उत्तर कुमारलाई सारथी दिएर पठाउनु भयो।
अँ हजुर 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 हजुर
अनि आसाम त्यतिखेर आसाम जुन अहिले गुवाहाटी भन्छौँ हो, त्यतिखेर दिसपुर थियो नाम।
हजुर हजुर
अनि त्यो त्यहाँबाट जब गाई गोरु हटाएर ल्याएको हुनाले गुवाहाटी नाम रहेको उहाँको।
ए ए अँ अँ
त्यो बुरन्जीमा पनि त्यही पाउँछ।
अँ
अनि त्यहाँदेखिबाट फर्काएर ल्याएर अब यो शिलङ यता यो ईलाम यसरी घुमाउँदै घुमाउँदै ल्याउँदाखेरि यो जग्गामा आइपुग्दा लगभग 6:30-7 बजी बेलुका भयो।
ए अँ
अनि गाई तिर्खाएर एकदम नबाँच्ने अवस्थामा पुगेपछि अनि त्यतिखेर त अब भगवान्को दिन थियो, शक्तिशाली दिन थियो।
ए अँ अँ
अनि अर्जुनले शिवसँग तपस्या गरेर महाराज गाई त मर्नै पर्यो, मलाई तपाईँको जट्टाको जल दिनुहोस् भनेर भन्दाखेरि हुन्छ भनेर तथास्तु भनेर एउटा प्रदेश नाम गरेको तीर दिनुभयो।
अँ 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 अँ
हो त्यो तीर हानेर यहाँ पानी निकाल्नुभयो।
अँ
अनि पानी निकालेपछि अनि अब तिमी बग्दै गर। अनि अर्जुनले फेरि भन्नुभयो, सोध्नुभयो अब यो पानी सुकाइदिउँ कि के गरौँ भन्दाखेरि अनि शिवले भन्नुभयो त्यहाँ पानी छैन, त्यहाँ पानी बगिराखोस्, पछाडि मान्छेहरूलाई जीवजन्तुलाई चाहिन्छ भन्दाखेरि अनि गङ्गा माताले भन्नुभयो म त तपाईँको जटाको जल हुँ, तपाईँ बेगर म एक मिनट बस्न सक्दिनँ भन्दाखेरि अनि त्यतिखेर शिवले भन्नुभयो म जलेश्वर नाथ नाम लिएर आएर बसिराखेको छु, तिमी बग्दै गर भन्यो।
अँ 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 हजुर हजुर अँ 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 ए
त्यहाँदेखिबाट यो जल यत्तिकै छ। त्यही हो यहाँको जानकारी।
ए मान्यता त्यही हो। ल ल ल धन्यवाद अङ्कल, ल ल धेरै धेरै धन्यवाद अङ्कल।
ल ल ल धन्यवाद।
ल यहाँको बारेमा सबैले बुझ्नु पनि भयो होला, अङ्कलले बुझाइदिनु भयो किन यहाँ चाहिँ अर्जुन धारा भनेर नाम राखेका भनेर, कारण त्यही हो। अनि तीर र अर्जुन पनि यहीँ छ नि, गाई पनि त्यहीँ हुन्, मतलब त्यो त बनाएको होला पछि, तर भए पनि त्यस्तै सिस्टमले चाहिँ बनाएको छ। अब चाहिँ यहाँबाट लगाम माथि ईलामतिर, ल सुरुमा मन्दिर पस्यो, दर्शन गरी अब चाहिँ जाऊँ ईलामतिर। भिडियो चाहिँ हेर्दै गर्नु लास्टसम्म, अनि सेयर गरिदिनु, लाइक गरिदिनु, फेसबुक या त वाट्सएपतिर सेयर गर्नु, सपोर्ट गर्नु होला।
एकछिन त्यो परेन। तपाईँहरूको के बुझिदिनुहोस् भने पछिल्लो समय दुई पाङ्ग्रे अथवा तिन पाङ्ग्रे सवारी साधनमा बढी दुर्घटना भएर क्षति हुने समस्या बढी भइरहेको छ कि तपाईँहरूको यो। त्यसले गर्दाखेरि अब यो अटोमा सवारमा पनि हामीले पछिल्लो समय के देखिरहेका छौँ भने तपाईँहरूको यो अगाडि चालक भनेको चालकसहित 3 सिट क्षमताको गाडी हो होइन यो।
हजुर अँ
यसमा के छ भने तपाईँहरू यो अगाडि बसिदिने होइन, त्यसमा पनि अब सिट क्षमताभन्दा बेसी सँगसँगै के त भन्दा ओभर स्पिड के हामीलाई नर्मल्ली जानकारी पनि अब जस्तो यो मोडहरू आइरहेको छ, यहाँ आउँदा त स्पिड कम गर्नु पर्ला त, यहाँ पनि हामीले स्पिड कम गर्दैनौँ कि हो।
अँ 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 अँ
त्यस्तो समस्याहरू बेसी आएको छ कि जस्तो अब तपाईँहरू चोकहरूमा आउँदा स्पिड स्लो गर्नु पर्यो होइन, आफ्नो अब एकातिर लाइट एकातिर हुन्छ, तपाईँहरूको
अँ
एकातिरको लाइट बलिरहेको छ अर्को साइडतिर गइरहेको छ कि हो।
हो त्यो त
समस्या कहाँ छ भने केही न केही कारण नभइकन दुर्घटना त हुँदैन।
हुँदैन हुँदैन।
अहिले पछिल्लो समय दुर्घटना बढेको बढेको छ। हामी चाहिँ अटोमा सवार लगायत विभिन्न मान्छेहरू हामी चाहिँ अटो दुर्घटनाको चाहिँ एउटा क्षति भोग्नु परिरहेको छ।
अँ
त्यो अवस्था नहुनको लागि त हामी प्रहरीले त भनिरहेका छौँ, सँगसँगै यहाँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट के त भन्दा त्यो सावधानी अपनाउनु पर्ने कुराहरू त यहाँहरू पनि सजग हुनु पर्ला त, त्यो देखिएको छैन।
अँ हो विचार हो अँ हजुर
यहाँहरूले चाहिँ त्यसतर्फ चाहिँ विशेष जोड दिनु होला भन्ने हाम्रो अपेक्षा छ।
हजुर हजुर
त्यो भएको भएर हामीले यो अहिले पछिल्लो समय निरन्तर निरन्तर क्लासै क्लास अब दुर्घटना बढिरहेको छ।
अँ अँ
कारबाही सँगसँगै तपाईँहरूलाई चाहिँ सचेत गराउनलाई चाहिँ तपाईँहरूलाई हामीले चाहिँ यो सडकमै भए पनि चालकहरूलाई 2 मिनट कार्यक्रम यहाँहरूको समय लियौँ होइन।
अँ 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 हजुर हजुर
यसलाई चाहिँ तपाईँहरूले चाहिँ कार्यान्वयन गर्नुहोला। ट्राफिक रुलका कुराहरू, नियमका कुराहरू, सडक लेनका कुराहरू, सडक अनुशासनका कुराहरू, कुन लाइनमा चढ्ने चलाउने।
हजुर हजुर हजुर
तपाईँहरूको म्याक्सिमम् समस्या त अझ के छ भने अब लाइट पनि बाल्नु हुँदैन, तपाईँहरू दाहिने नहेरिकन सिधै कहिले काट्ने समस्या छ क्या। एउटा त्यो छ, साइड लाइटको प्रयोग पनि भएको छैन। 3 पाङ्ग्रे सवारी साधनको हकमा तपाईँहरूको साइड लाइट प्रयोग नभएको कारणले बढी म्याक्सिमम् दुर्घटनाहरू त्यो भएको छ कि। समय लियौँ, त्यसको लागि तपाईँहरूलाई विशेष धन्यवाद। हस्, नमस्कार।
ल ल धन्यवाद सर।
होइन, जस अब तपाईँलाई पनि धन्यवाद, जस हामीले यसरी अब
ल हुन्छ
है
सम्झाउनु भएकोमा।
ल ल हुन्छ सर। ल ल हो सिकाउनु पर्छ, यो त सिकाउनै पर्ने काम हो कि।
यहाँ मिलाइदिनु त्यसरी।
एकछिन त्यहाँ चाहिँ हाम्रो ट्राफिक सरहरूले सिकाउनु भयो, राम्रो कुरो सिकाउनु। मलाई नि मन परेको छैन कि नेपालको ड्राइभिङ स्किल चाहिँ मलाई पनि राम्रो लाग्दैन। सिग्नल कहाँ हान्छन् कता हान्छन् थाहा नै छैन, यहाँ मतलबै छैन। त्यो चाहिँ सबैले ध्यान दिनुपर्छ। त्यही भएर त्यो त राम्रो कुरो सिकाउनु भयो। अनि यहाँबाट अगाडि चाहिँ हामी लाग्यो अब ईलामतिर। यहाँ चाहिँ अब यहाँबाट पहाड सुरु भयो माथि, यहाँ चिया खाएर जानु पऱ्यो। यहाँ चाहिँ सिनारी पनि मजा छ। अँ दुध खाने नि अब त्यो पहाडमा आएर मजाले चिया खाएर बसेर जानु पऱ्यो। अब चाहिँ रमाइलो सुरु हुन्छ यहाँ माथि।
यो चाहिँ पाइपबाट पानी तान्न सुरु भयो त्यहाँबाटै होइन, यो पाहाडबाट यो पाइपमा हाम्रो वहाँ जस्तो पाइपमा पानी तानेको। पानी पनि चिसो छ होला है। ल चिया आइपुग्यो, ल चिया खाऊँ ल सोल्टी। ल ल यहाँबाट चिया सिया खाएर अब चाहिँ लाग्यो। ल इलामको र झापाको बोर्डरमा आइपुग्यो रहेछ बोर्डर। अब यहाँ आएर एकछिन आराम गरेर जाने। अटो पनि तात्यो होला धेरै बेरसम्म। हँ चिलाउने नि हो नि? चिलाउनीको बुट्टा कत्रा कत्रा छन् चिलाउनीको बुट्टा, सानो सानो त रहन्छ नि त चिलाउनीको बुट्टा नि।
सालमा नि पत्ता फेरेछ कि होइन सालको त यो।
यहाँ तल त नि खतरनाक छ, खतरनाक। बल्ल अलिअलि चिसो आउँदैछ यतापट्टिबाट।
सबै मन्दिरसम्म दर्शन गर्न यहीँ तलबाट पूजाबारी।
धन्यवाद सर। ल हामी अझै माथि आएर गाडी रोक्यौँ, अझै जान छ कहाँ माथि त्यो डाँडामा, त्यो डाँडामा डाँडो पुरै देखिएको पनि छैन अझै। अझै यहाँ कस्तो कस्तो ठाउँमा घर छ, वहाँ पारी पनि घर छ, वहाँ पारी पुरै घर छन्, कस्तो कस्तो ठाउँमा घर छ यहाँ। यो त पुरै पहाड एरिया, यो पुरै
यहाँ बाख्रा दुई गाडी भयो।
बाख्रा हो, ए बाख्रा रहेछ। यस्तो पहाड छ यहाँ चाहिँ, घर त्यस्तो त्यस्तोमा घर बनाएर बस्छन् मान्छेहरू। के को खेती अरे यो? अलैँची हो र? बाइकहरू यस्तै राखेको कारण चाहिँ एक्सिडेन्ट भएर हो यो, यही बाइकको एक्सिडेन्ट भएको नि होइन। पहाडमा पनि घर त खतरा खतरा बनाएको छ नि त, दामी दामी घर बनाएको। आम्मामा यहाँ त घर हो न अफिस हो,
यो होटल होला हौ।
होटल हो नि, दामी बनाएर रहेछ नि यहाँ चाहिँ।
गेस्ट हाउस
अनि यहाँ चाहिँ पहिरै गएको होला, हो यो पहिरै गएको।
यहाँ
यहाँ बजार रहेछ यहाँ चाहिँ। के हो बजारको नाम?
बजार त बजारै त त्यो सालो बजार बाहिरको नि दुईवटा टेन्सन स्टिकर।
बजारको नाम के रहेछ यहाँ? रोडै रहेछ कि तिम्रो केटाकेटी होइन गएको?
चिसो त यहाँदेखि पो आउनु थालेको हेर्नु माथि, शीतहरू नि उडेको।
अँ शीत माथि माथि उडेछ।
भागेछ।
घर चाहिँ क्या मजाले बनाएका हुन् के यताको घर? ए घर त क्या बनाएका हुन्। पानी पऱ्यो, पानी पऱ्यो यता त। के रहेछ यहाँ? यो बजार, यो कुन बजार? बजारको नाम के अरे यो?
मन्दिर यहाँबाट माथि
हँ,
कुटी डाँडा।
कुटी डाँडा बजारको नाम? वाह क्या दामी बजार रहेछ यहाँको।
मन्दिर
मन्दिर यहाँबाट जाने?
यहाँबाट चाहिँ पनि हो, उताबाट नि हो कि यहाँबाट चाहिँ घर।
ल त जता मिल्छ। स्वर्गै आइयो हामी त, यही हो स्वर्ग। छेउछेउ मात्रै, अरूतिर छैन। छेउ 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 बजार रहेछ।
पनि मन्दिर रहेछ।
यहाँ नि मन्दिर रहेछ, मन्दिर त थोरै छैन। आछु छु जाडो भो जाडो भो इलाममा र जाडो भो। शिलङमा त डबल जाडो छ, डबल डबल, सिङ्गल पनि होइन, डबल डबल जाडो भएको ठाउँमा आइयो। ल हामी चाहिँ चिसोले गर्दा ज्याकेट पनि लगायौँ। अब अटो यहाँ राखेर कहाँ जाने रे सोल्टी? पाथिभरा, पाथिभरा होइन, पाथिभरा मन्दिर छ यहाँ माथि, धेरै माथि, त्यहाँ चाहिँ जाऊँ। भिडियो चाहिँ हेर्दै गर्नु, मन्दिर पनि देखाउँछु अझै कता कता गइन्छ आज दिनैभरि। आज यतै बासा बस्ने कता खोजेर हुन्छ बासा बसिन्छ। तर यहाँ चाहिँ धेरै चिसो, शिलङमा त डबल डबल। शिलङमा महिना 1 जनवरी फेब्रुअरीतिर हुने, त अहिले यतिखेर पनि त्यति त्यस्तै छ ठन्डा। ठाउँ त रमाइलो हो, चिसो त जातिविधि हो क्या ठाउँमा। अब यहाँबाट यो पहाड चढेर माथि गएर ल मन्दिर जानभन्दा पहिला यहाँबाट सामान लिएर अनि मन्दिर जानु रहेछ। यहाँबाट गाडी साडी जान्दिनँ, हिँड्दै हिँड्दै जानुपर्छ 1 घन्टा। हजुर एक डाली बोक्न हुन्थ्यो कि दुई डाली भात खाएर आइयो बिहानै। हजुर ए
लानु न, ढाकीमा लानु, ल्याइदिनु ढाकी ल।
कति पऱ्यो?
होइन, एक ठाउँ गर्दा हुन्छ होला हौ।
कति नरिवल पनि लानुहुन्छ कि?
होइन न कति पऱ्यो त भन्नु न पहिला।
200 300को हुन्छ, 400।
होइन ल र के हामी पूजा गर्नै हुन्न नि, ल र के गर्ने?
थोरैको 100को लगेर जानु न त गुरुलाई।
होइन नलैजाउँ कि हामी चढाउनै हुन्न कि बिल्कुलै,
लानु न, यो लगेर तपाईँले दिनुभयो भने तपाईँको नाममा चढाइदिएर प्रसाद दिनुहुन्छ, प्रसाद टिका, अनि घर लानु मिल्छ।
टिका लाउनै हुन्न हामीले। एउटा नरिवल ल्याऊँ ल गोपाल फुटाइहाल त्यहाँ, हो त्यही फुटाउ त, हो त्यही फुटाएर खाने हो, खाँदै खाँदै उकालो चढ्ने। ल यहाँबाटै यो भयो। अब यहाँबाट पहाड चढ्दै चढ्दै जाने माथि। यो बनाउनु सबै बनाएका हुन्?
सबै बनाएको तर यहाँ ढुङ्गै पुगेन नि त।
ए यो बनाएको नि यस्तो?
अनि भत्किएको त के पाउनु कि।
अँ अलि माथि गएर बनाउनु नि त। ल यहाँ बनाउनु पऱ्यो एउटा। यो सबैले बनाउँदै जाँदा गर्दो रहेछ नि यो चाहिँ। हामीले पनि एउटा बनाइदिउँ भनेर। आफ्नो आफ्नो बनाउने हो।
आफ्नो नि त। 3 5 6।
7वटा भयो ल, 3 3 3 6, अझ एउटा सानो हालिदिनु पऱ्यो यहाँ माथि। 7वटा भयो मेरो ल, कम्प्लिट 7वटा। ए हजुरको यो ल दामी भएछ ल। यहाँ चाहिँ यो मार्ने त सबैले बनाउँदै जाँदै गर्दो रहेछ होइन। बास पुग्यो ल, ल भयो भयो ल फोट्दो ल।
सोल्टीको
जय पाथिभरा। फुटो फुटो त पानी गएन। ओ बल्ल झऱ्यो ल। प्रसादी खाँदै खाँदै जाने, अलिकति चढाइदियो पनि।
आन्टीको कुरा राखिदिएको होइन।
अँ राखिदिएको
अझै खुवाउनु न ड्याममै।
ल अब खाँदै खाँदै उकालो चढ्न पर्ने। अनि अब दुईवटा बाटो छ होइन? ए यो माथि जाने बाटो, पाथिभरा मन्दिर जाने सजिलो बाटो अरे। के खोज्नु हो दिदी? हजुर ए सिस्नो सब्जी खानलाई? ए खोइ कति टिप्नु भयो? मुन्टा मुन्टा टिपेर खानुहुन्छ है? के अरे सोल्टी नाम के अरे? कुडुस होइन हो, कडुस। कडुसको बुटो पनि रहेछ यहाँ। भर्खर बिहा गरेको जोडी जस्तो लाग्यो मलाई नि। कहाँबाट आउनुभयो? इटरीबाट? भर्खर भर्खर बिहा गरेको जोडी हो? ए धेरै हो, तर जोडी त भर्खर बिहा गरेको जस्तो लाग्छ त। ए ल ल हुन्छ ल जानु। थाक्यो हिँड्दा हिँड्दै थाक्यो, तर दुगुना पर्छ। जय पाथिभरा माता। हामी यस्तो भर्खरको मान्छे थाक्यो भनिन्छ, यहाँ नानी बोकी बोकी आउनु छ। पाथिभरा आइपुग्यो। सूचना सूचना सूचना, सम्पूर्ण भक्तजनहरूलाई यो जानकारी गराइन्छ कि मन्दिर परिसरमा यहाँहरूको जुत्ता चप्पल प्रवेश नगराउनु।
बाहिर गएर पाइन्छ, ऊ त मन्दिरमा पाइन्छ।
कहाँ? ए जुत्ताहरू चाहिँ यहाँ खोलेर जानुपर्ने रहेछ। जुत्ताहरू खोलिदिउँ। थाक्यो। बाँदरहरूले लान्छ न दिदी?
हजुर, जुत्ताहरू बाँदरहरूले फालिदिन्छ कि लाएर जाने।
ए अँ ए त्यसो भए यहाँ बाँदर चाहिँ छन् पक्का। अब यहाँ भनेको तल बाटो छैन गाडी आउने। यी मार्केटहरू कसरी बनायो होला? टाइल्सहरू केमा लिएर बोकेर त लिएर आएको सबै। यो गिटी यत्रो छ कि हेलिकप्टरबाट ल्याएर? यी बालुवा छ होइन कि आउने बाटो छ र यहाँ? यो चाहिँ तिनवटा पाथिभरा छन्। यहाँ एउटा भयो, एउटा धरानमा अस्ति मैले देखाइहालेँ, यो नेक्स्ट भयो, अझ एउटा अगाडि त्यो त्यहाँ चाहिँ हामी खै जान सकिन्छ छैन, यहाँबाट पनि अझ एक दिन लाग्छ जानलाई। तिनवटा हुन् पाथिभरामा त। ल सबैले दर्शन गर्नु पाथिभरा माताको। बाटो छैन भन्छन्, मसिनहरू पनि ल्याएछन्, यत्रो यत्रो रडहरू लिएर आएछन्। हावाको चिसो यस्तो मजा छ नि, यस्तो हावा चिसो छ नि, तर भनेर मात्रै सकिन्न कि। आहा क्या आनन्द छ यहाँ। यहाँ चाहिँ सोधी हेरौँ है, गाडीबाट ल्याएको कि बोकेर लिएर आएको कि सामानहरू?
मूर्ति रहेछ नि, कति छ होला सोध्नु पर्छ, एउटा लान पर्छ मूर्तिहरू।
के मूर्ति यहाँ दाम छ तल, बोकेर ल्याएका मूर्तिहरू हो नि त। दिदी एउटा कुरो सोधौँ, यो सिमेन्टहरू यो बालुवाहरू बोकेर ल्याउने नि गाडीमा आउँछ?
बोकेर
बोकेरै हो नि ल्याउने? सबै कुरो बोकेर आउँछ। यहाँ थोरै बाटो छैन नि गाडी आउने।
गाडी आउँदैन नि, गाडी आउने बाटै त
हामी आउँदा हिँडेर आउँदा थाकियो भनेपछि यहाँ सबै सामानहरू बोकेर लिएर आएको नि। यो के लिन्छौ ल्याउनु एउटा दुइटा लकेट। ल मैले चाहिँ पाथिभरा आएर सबैको लागि एकवटा लकेट किनिदिएँ सबैको लागि, घर फ्यामिलीलाई। धेरै भन्दा नि सबैलाई पुग्छ पनि। दिदी यता घाम देख्न पाइँदैन के हो?
घाम त यहाँ के भन्छ देख्यो भने 15 दिन हो, नभए देखिँदैन।
ए घाम देखिँदै देखिन्न है? त्यही त नि, घाम त हामीले देख्नै पाइएन नि यहाँ त। ल दिदी लाग्यो।
हुन्छ भाइ, हुन्छ।
ल ल
निशा हजुर।
चाहिँ सबैभन्दा माथि डाँडामा आइपुग्यो। कति किलोमिटर माथि, ए कति फिट माथि छौँ भनेर चाहिँ सर्च गर्न खोजेको, तर नेटमा चल्दैछ, नेटवर्कै आएन, त्यही भएर सर्च गर्न सकेन। धेरै माथि आइयो हामी चाहिँ। ल हामी बजारमा आइपुग्यो, तर थाक्यो पनि। अब चाहिँ कहाँ जाने सोल्टी, अब कहाँ जाने प्लान छ अरे?
कन्या भोलि आमा हौ।
अनि आज के गर्ने?
डाइरेक्ट अन्त म गएर अलिकति भिडियो बनाऊँ।
अन्तु जाने आज? ल आज अन्तु जाने अब। ल हामी चाहिँ अब यहाँबाट अगाडि जाने, तर अन्धकारै छ अगाडि पनि। ल अगाडि जाने यहाँबाट कहाँ अन्तु अरे हामी जाने होइन? अन्तु जाऊँ अब यहाँबाट अगाडि। पानी पऱ्यो, अन्धकार भयो, अन्धकार अन्धकार।
यो बोल्ने
बजारमा त आइयो, कुन बजार आइयो हामी? यहाँ सोधी हेरौँ त। सागपात सब्जी सब्जी सबै रहेछ, साग बजार रहेछ।
साग बजार।
अँ दिदी, यहाँ दिदीलाई सोधौँ। दिदी नमस्कार, बजारको नाम के पर्यो भनिदिनु त?
हजुर,
बजारको नाम के पर्यो भनिदिनु त? यो हरकटे बजार। ल धन्यवाद दिदी। ल हरकटे बजारमा आइयो, हरकटे बजार।
कतै बजार
ए कुहिरो त यो प्रभु कुहिरो कि दार्जिलिङ आइयो र? दार्जिलिङ जस्तो छ त हेर्दाखेरि त। ओ पानी आयो पानी। ल हामी चाहिँ फेरि डाउन झर्न थाल्यो तल, धेरै तल झरिसक्यो। अब यहाँबाट पुरा डाउन डाउन जाने हो तलै। तलै ओह्रालो झरेको झरे झरेको आधा घन्टा बढी झरियो कि झरेन? आधा घन्टा भयो होला नि।
हुन आँट्यो।
आधा घन्टा ट्याक्कै ओह्रालो झरियो। अब आधा घन्टा माथि चढ्न छ अझै माथि डाँडामा अन्तु पुग्नलाई, श्री अन्तु भन्ने ठाउँमा। यहाँबाट त दार्जिलिङ पनि बोर्डर, दार्जिलिङको र नेपालको बोर्डर यहाँबाट देखिन्छ। हामी गयो जाने ठाउँबाट दार्जिलिङ र नेपालको बोर्डर छुट्टिन्छ। त्यहाँबाट हामी चाहिँ धेरै टाढा आयो, धेरै धेरै टाढा आइसक्यो। माथिबाट कति आयो भने मैले भन्नै सक्दिनँ कि, त्यही तल आयो। अब यहाँबाट डाँडा ठडेर माथि श्री अन्तु भन्ने ठाउँमा जाने हो, घुम्न जाने हो भनेर प्लान गर्नु भयो भने चाहिँ सिधै ईलाम आयो हुन्छ। अन्त यताउता नहेरिकन घुम्न कहाँ भन्दा ईलाम भनेर आयो, खुरुक्क आयो भने रहेछ। ईलाम त क्या दामी दामी ठाउँ रहेछ। अझ हामी त आधा नै घुमेर भ्याइएछैन आज त। अझ भोलि अझै कति मजाले छिटो छिटो सब्सक्राइब गरेर राख्नु। भोलि चाहिँ हामी खास कारणले आएको चाहिँ घाम निक्लिन्छ अरे बिहान। यहाँ दार्जिलिङको छेउै पर्छ बोर्डर, दार्जिलिङ र नेपालको बोर्डर, होइन इन्डिया र नेपालको बोर्डर पर्छ। त्यहाँ चाहिँ यहाँ माथि श्री अन्तु भन्ने ठाउँमा अब हामी चाहिँ त्यहाँ जाने, चिया पिउँ भनेर, ठन्डा भयो नि त दार्जिलिङ, चिसो भयो, अनि चिया पिउँ भनेर यहाँ झरियो। ए अँ मलाई भनौँ रातो चिया बनाउनु धेरै मन। ल रातै चिया बनाउनु, ल रातो चिया खाएर जाऊँ अब यहाँबाट। यो ट्रक आयो कि, तर यो बाटोबाट के जान्छ यो माथिसम्म? बाटो त छैन ट्रक हिँड्ने जस्तो त।
सिमीको बोक्रा पनि छ, नघिनाउनु ल।
ल केही नि हुन्न, ल ल दिदीले रातो चिया लिएर आउनु, रातो चिया खाएर जानु पऱ्यो।
बिउ बाख्राको कि।
चिसो भयो नि त पानी आएर। यहाँ दिदीले भात त टन्नै बनाउनु हामीलाई नि हो क्या हो?
हजुर हो त, केराको पातमा दिन्छु ल।
हामीलाई नि हो? केरा पातमा दिनुहुन्छ?
अँ हजुर, यो भात भाइहरूको लागि पकाइदिएको हौ।
केलाई हो भात भन्नु त? केलाई हो भात चाहिँ? हजुर हाम्रो लागि यत्रो भात?
हो नि त नि, बगाउनुहुन्न, दगाउनुहुन्न
हजुर अनि यत्रो भात त हामीलाई त एक महिना हुन्छ त। अनि
हो र, बोरामा हालिदिई पठाउँछु नि त।
केही बनाउनुहुन्छ न के गर्नुहुन्छ यसलाई?
रक्सी पार्नलाई।
ए रक्सी पार्नलाई?
हजुर
ए त्यसो भए आज बेलुका यतै आउन पर्ला जस्तो छ।
भइहाल्छ त, कुन ठुलो कुरो हो र घरको।
सधैँ सधैँ पकाउनुहुन्छ यसरी नै?
अँ
नेपालमा चामल धेरै लागेको त यो जाँड बनाएर आएछ क्या हो। ल ल बनाउनु ल, खाने चामल होइन जाँडै बनाउने हो।
खाने चामल होइन, चाँडै बनाउने त्यो के हो, हक्वा चामल के भन्छ नि त्यो।
ए अँ यो भात पकाएर भ्याउनु, अहिले भिजाउनुहुन्छ बफाउनुहुन्छ केही गर्नुहुन्छ होला नि त होइन?
अब मर्चा हाल्नुपर्छ, बोरामा हाल्नुपर्छ।
ए यसमा मर्चा हाल्नुहुन्छ? अँ भनेपछि त्यहाँ त लगभग एक बोरा चामल त छ होला।
हजुर 20 किलोको।
कति किलो बसाल्नु भयो एकचोटिमा? 20 किलो हो?
हजुर।
ए ल ल ल बनाउनु ल। यहाँ त खोला पनि रहेछ ठुलो भनेपछि, पानी चाहिँ सफा के यताको जे होस्। खोला त पानी चाहिँ सफा यताको। अब हामी जाने चाहिँ यस्तै पाखा पाखै माथि अन्तु। माछा नि पाल्नु पर्छ क्या दिदीहरूले? माछा सानो सानो त रहेछ नि त, एउटै माछा 4-5 किलोको रहेछ। हामी जति आयौँ चिया बगान मात्रै देखियो क्या, जता हेरो चिया बगान, जता हेरो चिया बगान, पानी पुरै चिया बगान छन्। ल यहाँ त नराम्रो तालले पहिरो गयो त बाटैबाट है। आमाम अलि उता है सोल्टी, खोक्रै बनाइदिएछ। अन्तु भन्ने ठाउँमा त हामी आइपुग्यौँ। अब यहाँ रुम खोज्न पऱ्यो, कता छ रुम? पहिला रुम खोज। होटल त यो दाइसँग कुरो हुँदैछ।
डबल बेड दिन्छु 1200।
सिङ्गल बेडको कति भन्नु अरे?
हजुर हजुर तिनजना?
1200।
तिनजना हुन्छ सोल्टी।
अँ हुन्छ भइहाल्छ। ल ल दाइकै होटलमा बसौँ न, झापाली होटल, यहाँ दाइको झापाली होटल छ अरे।
लैजाने त नि पोखरीको त्यहाँ
पोखरी त यहीँ छ।
ए यो गाडी राख्ने ठाउँ फेरि।
पोखरी यहीँ राखेँ हिँड्ने। गाडी त उ त्यहाँ
हामी अन्तु आइपुग्यो, यहाँ दाइको होटल पाइयो, झापाली होटल होइन हजुरको? ल दाइ झापाली होटलमा प्रवेश गरौँ। अलि एकछिनमा फेरि घुमाउँला बजारतिर, बजार यही हो। पहिला होटलमा जाऊँ, यसो हातमुख धुम्महरू भन्दा पनि धेरै यात्रा लामै भयो भन्नुपर्छ। अटोमा आए पनि अटो यहाँ राखियो, अहिले पछि यहाँ भित्र पछि यहाँ घुसाउने, लामै यो दिनैभरिको यात्रा हो। ल भिडियो चाहिँ हेर्दा अझै नछुटाउनु, अझै राति यहाँ पोखरी कता कता के के छ घुमाउँदै गर्छु म। जाऊँ सोल्टी माथि पनि जाऊँ जाऊँ। यो हो झापाली होटल। के अटो छोडेर बोकेर ल्याउने हो? अटो छोडेर त्यस्तो लागेको हो होटल आजको। दाइले राम्रै होटल देखाउनु है, दिनु है दाइ बेड। एकदम एकदम हुन्छ नि, ठिक छ नि? ल ल ल हुन्छ ल। हाम्रो यो बेड आजको घर, हाम्रो टोइलेट बाथरुम पनि छ नि, यता ऐना छ है दामी। यहाँ यो मुख धुने ठाउँ होला, हात धुने ठाउँ, टोइलेट त देखाउनु पऱ्यो नि। सबैभन्दा दिमाग आउने ठाउँ यही हो।
हो यहाँ रहेछ दामी, तर यस्ता बस्न जानिन्छ यहाँ त खुट्टामा टेकेर बस्नुपर्छ, केही छैन। ल जाउँ, पहिला एन्ट्री गरौँ। भनेपछि खानासानाको सबैको व्यवस्था ठिक छ?
सबै थोक हुन्छ
राति यति टाइम उति टाइममा बन्द हुने यताउता?
यस्तो हाम्रो यहाँको चाहिँ के छ भने नियम भनेको 10:30 बजे पछाडि सबै बन्द।
ए 10:30 बजे। त्यो हो ठिकै छ ठिकै छ।
त्यो भयो।
रुममा एन्ट्री पनि लियो आज। आज यहीँको बास हाम्रो। ल भोलि यहाँ घाम हेर्नलाई मात्रै कहाँ गयो हाम्रो साथीहरू? सुतेछन् क्या हो? ए सुतेछन्, ए बाहिर बसेर रहेछन्। दामी छ नि ठाउँ, दामी ठाउँमा आइयो। आयो कुलमान घिसिङ। ल ट्याक्क लाइट पनि आयो, म ब्लग पनि यस्तो अन गर्ने पनि, अनि ट्याक्क लाइट पनि आयो। ल हामी चाहिँ अन्धकार भइसक्यो यहीँ। चिसो त यति चिसो छैन कि यहाँ भनेर सकेको छैन कि मैले, यति चिसो लागेको छ मलाई। भोलि कुस्ते पनि उठ्न सकिनँ, त्यस्तै चिसो छ। बाहिरतिर गएर कफी सफी खाएर आउनु पऱ्यो। माथि त होटल रहेछ क्या मजाको एउटा होइन।
पहाडमा हेर्न यस्तो यस्तो बनाएको।
हाम्रो यहाँबाट त क्या मस्त भ्यू आउँदो रहेछ, क्या मजाको होटल देखिँदैछ पारी। तर होटलमा त्यहाँ त हामी त छिर्नै सकिनँ, त्यति दाम होला त होटलमा। फेरि पानी आयो, भोलि घाम हेर्न आएको, खोइ घाम पो देखिन्छ कि देखिन सोल्टी? गाह्रै छ नि। ल के गर्ने होला, जाऊँ कफी खाऊँ न बाहिरतिर जाऊँ। ल हामी चाहिँ घुम्न जाने। माथि भ्यू राम्रो छ अरे भनेर पानीमै भए पनि हिँड्यौँ हामी। ल यहाँ भ्यू सुरु भयो, यहाँभित्र पुरा नाचगान छ, हेर्न जाऊँ छिटो। त्यहाँ माथि होटल रहेछ, सबै होटल लाने हो। झिलिमिली भएको, यहाँ कुवा रहेछ सुकेछ। कता नाच्ने हो? यी पर यो भयो ताल, पुरा छेउछेउ होटल रहेछ, यो पुरै पानीको ताल हो। पानी आएको छ के जातिविधि। ल हामी चाहिँ रातिमा लाग्यो घर उतै रुमतिर, भोलि हामीलाई दिउँसोमा अहिले पानीमा काटेर मरिन्छ नत्र। हो चिसो, दुक्रम दुक्रम पानी त खतरनाक पऱ्यो। अब के गर्ने, जाऊँ कफी कता पानी जाऊँ दुक्रम। अलिअलि भिजेर कफी खान आइपुग्यो यहाँ। आछु बाहिर चिसो। भोलि यस्तै पाराले घाम देखिन्छ सोल्टी? सोल्टी भोलि घाम देखिन्छ? गाह्रो छ नि, घाम हेर्नुपर्छ, उघारेर भने हेर्ने। ल कफी खाम, अब खाना खाने टाइम पनि भइसक्यो, पहिला कफी खाम ठन्डा भयो भनेर। हाम्रो होटल उहाँ पुगी छ, तर पानी यस्तो आएको छ, जाने क्या र उहाँसम्म। ल बल्ल बल्ल रुममा त आइपुग्यो। अब चाहिँ नास्ता खाना खाने टाइम भयो भने अब एकछिनमा अब खाना खाने अनि सुत्ने हो। ल भोलि बिहान चाहिँ 4 बजे उठ्नुपर्छ, 5 बजे लगभग घाम लाग्छ होला। ल चरा गुड त भित्रै रहेछ ए मजा। हामी चाहिँ आज खाना खान थालेको। हामी चाहिँ यहाँ दिदी दाइ पनि जोइन हुनुभयो, यहाँ दिदीहरू पनि झापाबाटै हुनुहुँदो रहेछ। सबैजना जोइन गऱ्यौँ, रमाइलो गऱ्यौँ होइन, जे पनि धेरै इन्जोय गऱ्यौँ सबैजना भएर।
फुल अन इन्जोय भयो, रमाइलो गरियो।
अब चाहिँ खाना खान थालेको। भोलि पनि हामी सँगै घुम्न जाने सबैजना मिलेर। दाइ बिहान उठाइदिनु ल, अरूभन्दा नि। ल हामी चाहिँ खाना खाएर आइसक्यो। ल दाइ good night, good night, good night. आज ब्लग पनि धेरै लामो भयो, र भोलि चाहिँ घाम हेर्न पाइन्छ पाइन्न थाहा छैन भोलि बिहानको ब्लगमा। ल आज ब्लग यति नै, फेरि भेटौँ भोलि ब्लगमा। छिटो राम्रोलाई लाइक गरिदिनु, सब्सक्राइब गर्नु भुल्नु। बाई।